ज्वजलपा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा है। र साथीहरू, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर, र हामी पनि राम्रो। र साथीहरू, हामी चाहिँ अहिले दुर्गापुर आइसकिसक्यौँ। कति न पति भएर यहाँ हालत पत्ला भएर सबैजनाले यहाँ खाँदैछ।
होला। र साथीहरू, हामी चाहिँ अब यहाँनिर यही दार्जिलिङ मोडमा आइसकिसकेँ र दार्जिलिङ मोड आएर चाहिँ अब हामी चाहिँ यो गाडीमा जाने सेकेन्ड सिट गरेको छौँ र पेसेन्जर।
आइसीहरू बाटोमा पो छ त अहिले। बाटो कस्तो डरलाग्दो जाम भएको अस्ति त्यो दिन त यो के अरे त्यो कम्प्लेन भएको त भाइ। 4 घन्टा लाग्यो भने नि मैले।
हजुर हजुर हजुर, त्यही त, त्यो टुरिस्टहरूले भन्दै थियो नि त, पुरा अगाडि लेखिरहेको थियो don't visit Darjeeling भनेर।
त्यो दिन भएको कम्प्लेन। मान्छे आउँदैन यसो प्रकार।
आउँदैन नि। हजुर।
ट्राफिक जस्तो जाम भयो भने त कहाँ आउँछ अन्त। मान्छेको फ्लाइटहरू क्यान्सल भएर, ट्रेनहरू क्यान्सल भएर भन्दैछु त अन्त। जोरबङ्गलाबाट घुम आउनु 4 घन्टा लाग्यो भन्दैछु त भाइ।
आम्माहो।
मान्छेहरू नि भाइ, दार्जिलिङमा यस्तो खालको मान्छे थुप्रै थियो भाइ कि।
हजुर हजुर।
त्यो जुन चाहिँ पार्टी लिएर आएको थिएँ मैले, त्यो मान्छे 8:30 बजीदेखि बसेको अरे गाडीको लागि।
आम्बो
1:30मा भेटेको गाडी मेरो।
आम्मा।
मलाई भन्दै थियो अब दार्जिलिङ कति नहीं आएगा हम लोग भन्दै थियो। एनजिपी अन्त म कतिमा आएको थिएँ भन्नु त भाइ, 5000मा ड्रप भएको एनजिपी माथिबाट।
हजुर। आम्बो।
त्यो पनि 5500 मिलाएको रहेछ दलालले, मलाई 5000 दिँदै।
हजुर। ए, म त फर्किँदा छिटै हिँड्छु बिहान, किन रिक्स हुने रहेछ पुरै।
हजुर, फर्किँदा टाइममा निक्लिनु भाइ, बाटो डरलाग्दो जाम हुन्छ।
हजुर हजुर। दादा बेलुका फर्किनुहुन्छ होला उतै है?
मजाले फर्किहाल्छ त। तिर राखिदिन्छ हो, दुइटा गाडी पास हुने जग्गा छैन। मेन कुरो अब यो बाटोमै घर छ हो।
बाटोमै घर छ। हजुर हजुर
त्यो माथि फेरि हेर्नुहोस् न, अहिले फेरि तपाईँको स्टेट बस निकालिदिएको छ कि आमामामा आधी बाटो डल्लै राखिदिन्छ।
हजुर
एउटा गाडी छिर्यो भने जाम गरिदिन्छ भाइ यो कति बसले क्या।
हजुर।
खासमा जाने भने त तपाईँले यसो बस दिनु हुँदैन नि भाइ।
दिनु हुँदैन नि। हजुर। अब हेर्नुहोस् त, कत्रो पनि छैन बाटो यी तपाईँको एउटा।
त्यही त यत्रो न यत्रो बाटोमा हो, हेर्नु रोहिणीको बाटोमा स्ट्यान्ड काट्दैन, गाडी ब्याक गर्दै हो उयो गर्छ।
हजुर हजुर,
त्यो बाइचान्स त्यो गाडी यताउति के भयो भने मान्छे त सोद्धर भयो त अन्त रोहिणीको बाटोमा।
त्यही त।
यहाँसम्म आएको चाहिँ कता कता आइपुगेको हल्का गरेर चाहिँ ब्लग बनाएको छौँ है। र तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र भोलि फेरि तपाईँहरूसँग हामी यहीँ दार्जिलिङकै नयाँ ब्लग लिएर आउँछौँ। वेट गरेर बस्नुहोस् होला guys. Okay, tata, bye bye, see you in next vlog.